दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापाको दमकको ठिक पूर्वपट्टि रहेको यो रतुवा ब्रिज बन्दैछ, सिग्नेचर ब्रिज, अत्यन्तै सुन्दर तरिकाले त्यही स्थानमा आएको छु र यो ब्रिज चाहिँ कसरी बनिरहेको छ भन्ने विषयमा चाहिँ धेरैलाई यति बेला चासो रहेको छ र त्यही चासोलाई निवारण गर्नको निमित्त म यति बेला यहाँ आएको छु। र यो पुलको चाहिँ लम्बाइ हामीले यहाँ कुराकानी गर्दाखेरि 300 मिटरको लम्बाइ रहने बताइएको छ भने 18 मिटरको चौडाइ। यसमा चाहिँ गाडीहरू मजाले आवतजावत गर्ने फराकिलो पुल, पहिलाको साबिकको पुलभन्दा चाहिँ निकै ठुलो पुल बन्ने पनि हामीले बुझेका छौँ। यहाँ प्रयोग गरिएका मेटेरियलहरू फलाम र स्टिलका बाक्ला पाताहरू लगाएर सिग्नेचर ब्रिज बनिरहेको छ र यो चाहिँ नेपालको एउटा अत्यन्तै ठुलो नमुनाको रूपमा ब्रिज बन्ने पनि हामीले बुझेका छौँ। हामीले यहाँ धेरै कामदारहरूले काम गरिरहेको पनि तपाईँहरूलाई देखाइरहेका छौँ भने यो ब्रिज चाहिँ एकदमै चाँडो यो 4-5 महिनाको अन्तरालमै तयार हुने जस्तो कुरा पनि यहाँ बुझिएको छ। यद्यपि काम गर्दै जाँदा कुनै प्राविधिक कुराहरू भएनन् भने 5 महिनाभित्रमा चाहिँ यो ब्रिज चाहिँ सम्पन्न हुने पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई म प्रत्यक्ष रूपमा यति बेला झापाको दमकको यो ठिक पूर्वपट्टि रहेको रतुवा खोलाबाट यो दृश्य सम्प्रेषण गरिरहेको छु र म यति बेला खोलामै ओर्लिएको छु। तपाईँहरूले माथि पुलमा चाहिँ गाडीहरू, पुरानो पुलमा चाहिँ गाडीहरू कुदेको पनि देखिरहनु भएको छ र सम्पूर्ण रूपमा तपाईँहरूलाई म यो दृश्य चाहिँ देखाइरहेको छु। यति बेला यसरी बनिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ब्रिज चाहिँ एकदमै बाक्लो स्टिलको पाताहरू यहाँ अलिकति सुरु भएको छ। यो आर्क बन्नको निमित्त 3वटा आर्कको सेक्सन रहनेछ। यो घुमाउरो पाराको ब्रिज र हेर्दाखेरि अत्यन्तै आकर्षक एउटा राम्रो नमुनाको रूपमा देखिने ब्रिज चाहिँ यसरी यति बेला निर्माण भइरहेको छ दमकको रतुवामा। मैले तपाईँलाई विशेष गरी एसियन हाइवे अर्थात् महेन्द्र राजमार्गको स्तर उन्नतिका क्रममा कहाँ कहाँ भौतिक प्रगतिहरू कसरी भइरहेका छन् भन्ने विषयमा पनि तपाईँहरूलाई मैले धेरै कुराहरू देखाइरहेको छु र त्यही क्रममा चाहिँ आज म यो झापाको दमकमा आएर तपाईँहरूलाई यसरी यो भिडियो देखाइरहेको छु र अरू थप विस्तृत जानकारीहरू, यहाँको सम्पूर्ण दृश्यहरू के कसरी बनिरहेको छ, कामदारहरूले कसरी काम गरिरहेका छन्, यी सबै कुराहरू अबको क्रममा म तपाईँलाई देखाउँदैछु। भिडियोलाई पुरा हेरेर सेयर गर्न नभुल्नुहोला।